सँगै जिउने सँगै मर्ने कसम खाएर लगन गाँठो कसेका राम, अग्निलाई साक्षी राखेर मेरा प्रिय राम, तिमी मेरो जीवन हौ, यो सृष्टिको उज्यालो नै तिमी हौ भनेकी निलम अन्तत बिछोडिएका छन्। नमिठो स्वरले भन्नुपर्दा गायक रामकृष्ण ढकाल र श्रीमती निलम शाहबीच सम्बन्ध विच्छेद भएको छ। जिल्ला अदालत काठमाडौँमा श्रीमती निलम शाह र रामकृष्ण ढकालबीच सम्बन्ध विच्छेद भएको हो। सम्बन्ध विच्छेदको प्रक्रियामा जानु एक दिन पूर्व निलमले निवेदन बुझाएकी थिइन्। गायक रामकृष्ण ढकाल र श्रीमती निलमकी एक छोरी छिन्। सम्बन्ध विच्छेद पश्चात छोरी आमासँगै बस्ने जनाइएको छ। गायक रामकृष्ण ढकाल र श्रीमती निलमबीच कसरी सम्बन्धको धागो चुडियो त्यो भने अझै खुल्न आएको छैन। साँच्चीकै भन्नुपर्दा एउटा गायक आज एक्लो बनेका छन् अथवा श्रीमती निलम शाह एक्ली बनेकी छिन्। यो कुनै पनि हालतमा राम्रो होइन। सम्बन्ध विच्छेद हुनु साँच्चीकै पनि अभिशाप हो एउटा श्रीमानको लागि, एउटा श्रीमतीको लागि। दर्शकले मन र मस्तिष्कमा सजाएका गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेदले सम्पूर्ण शुभचिन्तकहरू, उनका फ्यान र फलोवर्सहरूलाई दुखी तुल्याएको छ। आजको घडीमा सम्बन्ध विच्छेद एउटा महारोग बनेर नेपाली समाजमा स्थापित भइसकेको छ। हामीले कहीँ कतै पश्चिमी संस्कृतिलाई अँगालेर पुर्खौँदेखि हाम्रा बाउबाजेहरूले कति मिलेर बसेका थिए, सम्बन्धको धागो कसरी बलियो भएको थियो। मेरा हजुरबा र मेरी हजुरआमा बीच कहिले पनि सम्बन्धमा फाटो आएको थिएन अथवा कहिले पनि डाइभोर्स हुनु परेको थिएन। यो एउटा प्रतिनिधि बोली हो। नेपाली समाजमा हिजोको दिनमा न हाम्रा आमा बुबाले सम्बन्ध विच्छेद भोगेका थिए, न हाम्रा हजुरआमाले। अबको पिँढी साँच्चीकै पनि सोच्न बाध्य बनाएको छ। हामीले बिहे गर्नु पूर्व अत्यन्त सावधानी भएर बिहे गर्नुपर्छ। हामीमा घमण्ड हुनु हुँदैन। सम्बन्ध विच्छेद एउटा महारोग हो, यसले भोलि समाज नै ध्वस्त बनाउँछ। दर्शकवृन्द, गायक रामकृष्ण ढकाल र श्रीमती निलम शाहको सम्बन्ध विच्छेद भएको कारण तपाईले थाहा पाइसकेपछि तपाईको मनमा के जिज्ञासा प्रकट हुन्छ, यो सम्बन्धले कस्तो तुल्याएको छ तपाईलाई, सम्बन्ध विच्छेद हुनुको कारण के हो जस्तो लाग्छ, तपाईले आफ्नो प्रतिक्रिया दिनुहोस्। आगामी अपडेटहरू हामीले तपाईलाई दिनेछौँ। धेरै धेरै धन्यवाद।